हुन्छ, हामी पुरानो करार अनि नयाँ करारबाट हामीले वचन हेरिसकेका छौँ। पापको विषयमा, परीक्षाको विषयमा। आज यो वचन पाप र परीक्षा अनि सतावट अनि विविध कुराहरूको वचन हामीले पढेका छौँ। अनि आजको वचनको विषय चाहिँ मैले एउटा झुटो शिक्षाको बारेमा ल्याएको छु। झुटो शिक्षा हामीले सबैलाई थाहा छ। त्यो झुटो शिक्षा चाहिँ सच्चाई। हामी धेरै मण्डली परिवार र धेरै मानिसहरूलाई यो जान्दै आएको, हामीले बुझ्दै आएको र देख्दै आएको यो धर्म आज नेपालमा धेरै द्रुत गतिले बढिरहेको छ। धेरै ठाउँहरूमा यसको धेरै चर्चाहरू अनि यसको बारेमा धेरै मानिसहरू यसको पछि लागेका छन्। आज के हो त यो सच्चाई के हो? र धेरै झुटाहरू छन्। आज यो विषय मैले चाहिँ सच्चाइको विषयमा ल्याएको छु। यो सच्चाइको बारेमा आज हामीले जान्नै पर्छ यो कुरा। यसको सिद्धान्त के हो, यो कहाँबाट आयो, कसरी फैलियो, होइन? सच्चाई चाहिँ आज के हो त? यो हाम्रो विश्वास जस्तै एउटा बाइबल चाहिँ लिएर, बाइबलको वचनहरू लिएर, वचन एकतिर व्यवहार एकतिर भइरहेको कुरा हामीले धेरै देखेका छौँ। नेपालमा यसको द्रुत गतिले दिन प्रतिदिन फैलिएको छ। यो झुटा शिक्षाको सम्प्रदायको रूपमा आज हामी सच्चाई केन्द्र र सत्सङ्ग, ईश्वरीय मार्ग र भजनलाई हामी सच्चाई केन्द्र भनेर भनेको छ। यो सम्प्रदाय नारा, यसको नारा चाहिँ एउटा हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एक मात्र सच्चाई भनेको यिनीहरूको नारा चाहिँ रहेको छ। हामीले मुख्य बुझ्नुपर्छ यो यसको नारा चाहिँ के त, हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एक मात्र सच्चाई भनेर उनीहरूले एउटा रोचक कुराहरूलाई प्रस्टाएका छन्। प्रियहरू, यो समुदाय एकदमै भ्रामक भ्रमको शिक्षा अपनाएका छन्। हिन्दू जस्तै पनि देखिने र क्रिस्चियन जस्तै पनि देखिने, न त यो हिन्दू न त क्रिस्चियन, एकदम के त यो मान्छेलाई भ्रम फैलाउने कुराहरू लिएर चाहिँ के त आज सच्चाई चाहिँ अगाडि बढिरहेको कुरा हामीले दिनादिन सुनिरहेका छौँ, भोगिरहेका छौँ। होइन, त्यसको झुटो शिक्षाले आज साँचो परमेश्वरलाई विश्वास गरेर पनि कतिचोटि सुसमाचार सुनाउने क्रममा हामीलाई धेरै बाधाहरू दिएका छन्, धेरै हामीलाई समस्याहरूमा पारेका छन् यो धर्मले। अनि यो सम्प्रदाय क्रिस्चियन सम्प्रदायको बिन्दुमा यिनीहरूले के त काम गरिरहेका छन्। आज क्रिस्चियन समुदायकै बिचमा यिनीहरूले काम गरिरहेका छन् प्रियहरू। अनि यो सम्प्रदाय भारतको, यो कहाँबाट सुरु भयो हामी यसबारेमा जान्नेछौँ। यो भारतको उत्तराखण्डबाट यो दीप गैरे र उनकी श्रीमती सुशीला कटेलद्वारा विक्रम सम्वत 2070 साल 2024मा सुरु गरेका थिए। यो सम्प्रदायले आफ्नो अगुवालाई सर र म्याडम भनेर पनि सम्बोधन गर्दछन्। हामीले जान्नुपर्छ यिनीहरूले सम्बोधन गर्ने कुरा चाहिँ अगुवालाई सर र म्याडम भन्ने गर्छन्। अनि बाइबलमा मुख्य धर्मशास्त्रको रूपमा लिएर पनि बाइबलको व्याख्या र सत्यतामासँग यिनीहरूलाई कुनै पनि मतलब हुँदैन। बाइबलको मुख्य सत्यता के हो भन्ने कुरालाई यिनीहरूलाई त्यति वास्ता राख्दैन। यिनीहरू हिन्दू रीति र अभ्यास गर्छन् अनि चङ्गाइमा बढी मात्रामा जोड दिइरहेका छन् अनि समृद्धिको प्रचार गर्दछन्। होइन, मान्छेलाई एकदम कसरी एउटा सच्चाइमा ल्याउने, कसरी उनीहरूको हातमा ल्याउने भनेर उनीहरूले के गर्छन्, समृद्धिको प्रचार गर्दछन्। अनि धेरै जस्तो सकारात्मक पोजिटिभ, होइन, पोजिटिभ कन्फेसमा उनीहरूले बढी प्रयोग गर्छन्। अनि सकारात्मक कुराहरू मात्रै क्या, एकदम मिल्ने सबै कुरा राम्रोको कुरा मात्रै यिनीहरूले कुरा गर्छन्। अनि विभिन्न झुटा सम्प्रदायले प्रचार गर्ने सिद्धान्त हो र तिनीहरू बाइबलको साथमा लिए पनि परमेश्वरको वचनलाई चाहिँ के त यिनीहरू विपरीत तरिकाले अपनाएका छन्। परमेश्वरको जीवित वचनलाई चाहिँ यिनीहरूले विपरीत तरिकाले अपनाएका छन्। अनि नेपालमा यो सम्प्रदाय सत्यसङ्घको रूपमा सुरु भएको थियो। यसलाई चाहिँ विशेष गरी सत्सङ्ग पनि भनिन्छ। अनि यो उत्तराखण्डमा तीन प्रकारका सत्यसङ्घ रहेका छन्। अनि येशू भक्त, अनि दोस्रो आर्य समाज येशू सत्सङ्ग र तेस्रो सिख येशू सत्सङ्ग। त्यस तीन प्रकारका सत्यसङ्गमा यिनीहरूले प्रयोग गरेका छन्। यिनीहरू बाहिरी रूपमा विभिन्न क्रिस्चियन जस्तो देखिने तर सैद्धान्तिक रूपमा हिन्दू नै देखिन्छन्। यिनीहरू बाहिरी रूपमा चाहिँ के त यिनीहरू क्रिस्चियनहरू जस्तो देखिन्छन्, तर सैद्धान्तिक रूपमा चाहिँ यिनीहरू हिन्दू नै जस्तो देखिन्छन्। यो समुदायले कुनै खास सिद्धान्त प्रष्ट छैन। तिनीहरू जन्म, विवाह, मृत्यु जस्ता कुराहरू हिन्दी रीतिरिवाजमा नै गर्दछन्। प्रियहरू, यी कार्यहरू चाहिँ के त उनीहरू हिन्दी रीतिरिवाज नै अनुसारै उनीहरूले गरिरहेका छन्। अनि सच्चाइको सदस्य बन्नलाई आफ्नो धर्म छोड्नु पर्दैन भनेर मानिसलाई घर घरमा गएर प्रेरणा दिन्छन्। हैन, यो तिमीले धर्म छोड्नु पर्दैन भनेर मानिसलाई घर घरमा गएर के गर्छन्? प्रेरणा दिन्छन्। विशेष गरी हामी क्रिस्चियनहरूलाई आकर्षण गर्नलाई विभिन्न उपायहरू लगाएर चर्च नजाऊ, सच्चाइमा आऊ भनेर तिनीहरूले दिनादिन प्रोत्साहन गरिरहेका हामीले देख्न पाउँदछौँ। सच्चाई विभिन्न क्रिस्चियन होइन, सच्चाई क्रिस्चियन होइन, तर क्रिस्चियन विश्वासीहरूमाथि आक्रमण गर्ने तयार भएको एउटा समूह भनेर हामीले बुझ्नु पर्दछ, जसले बाइबलको सत्यताको विरुद्धमा काम गर्ने भन्ने कुरा हामीले बुझ्नु पर्दछ। बाइबलको सत्यताको विरुद्धमा हामीले मान्दै आएका विश्वासमा यिनीहरूले के गर्छन्? विश्वासलाई यिनीहरूले गुमाउने काम गर्छन्। हाम्रो परमेश्वरलाई बाट ओझेल बनाएर हैन उनीहरूको सबै रमाइलो र उत्साहको कुराहरूतिर उनीहरूले तान्दछन्। यिनीहरूले विभिन्न समिति बाइबलका पदहरू गरेर नयाँ करारलाई पनि विशेष गरी के गर्छन्? यिनीहरूले प्रयोग गर्दछन्। नयाँ करारलाई विशेष प्रयोग गर्छन् कि आज चाँडै नै के त यिनीहरूलाई ल्याउनको लागि यिनीहरूलाई इमोसनल ब्ल्याकमेलद्वारा आफूतिर के गर्छन्? आकर्षक गर्दछन्। इमोसनल ब्ल्याकमेलद्वारा आफूतिर आकर्षण गर्दछन्। येशूको नाममा के गर्छन्? यिनीहरू प्रार्थना गर्दछन्। यिनीहरूको मुख्य सिद्धान्तहरू छन् जो आठवटा बुँदागत रूपमा दिएको छ। यो आठवटा बुँदागत यिनीहरूको सिद्धान्त के हो त हैन? सच्चाइको सिद्धान्त के हो? हामीले सच्चाई भनेको के हो? अनि यिनीहरूको सिद्धान्तहरू यो कहाँबाट सुरु भयो, के भयो भन्ने कुरालाई हामी हेर्नु महत्त्वपूर्ण र जरुरी देखिन्छ। हामी विश्वासीहरूले यी कुराहरू थाहा पाउनु पर्दछ। अनि एउटा आठवटा बुँदाहरू यिनीहरूको सिद्धान्तहरू छन्, यो ध्यान दिएर राख्नुहोला अथवा टिप्नुहोला। पहिलो बुँदा, बहुधर्मवादको सिद्धान्तलाई जो सबै धर्म एउटै भन्ने यिनीहरूले विश्वास गर्दछन्। पहिलो बुँदा। दोस्रो बुँदा, शान्ति मनैदेखि आउनुपर्छ भन्ने विश्वास गर्दछन्। येशूको नाममा यिनीहरू प्रार्थना गर्दछन्। चारमा, अन्य भाषामा प्रार्थना गर्ने कुरामा यिनीहरू बढी जोड दिन्छन्। अनि आश्चर्य कामलाई यिनीहरूले बढी मात्रामा जोड दिन्छन्। पाँचमा। छमा, आफूलाई क्रिस्चियन भन्न इन्कार गर्दछन्। आफूलाई क्रिस्चियन भन्नलाई चाहिँ के त इन्कार गर्दछन्। येशूलाई परमेश्वर मान्दैनन्, तर येशूलाई पठाउनुहुने परमात्मालाई मात्रै मान्दछन्। येशूलाई नमानेर उनीहरूले के त यो उनीहरूले परमात्मा भन्ने पितालाई चाहिँ उनीहरूले मान्दछन्। 8, अन्तिम पद, नयाँ युगको अभियानलाई यिनीहरूले पछ्याउँछन्। हामी यसबारे डिटेलमा जानेछौँ। पहिलो एक, बहुधर्मवादीको सिद्धान्तलाई जो सबै धर्म एउटै हो भन्ने विश्वास गर्दछन्। पहिलो बुँदा, यो बाइबल विपरीत छ। सबै धर्म, बहुधर्म सिद्धान्त सबै एउटै छ भन्ने यिनीहरूले चाहिँ विश्वास गरिरहेको पाउँछौँ। यो बाइबल विपरीत छ। यो विश्वास बाइबलले विपरीत विश्वास हो। यो अहिले बहुधर्मवाद निकै लोकप्रिय भएर आएको छ। यो बहुधर्मको चाहिँ यिनीहरूले चाहिँ बढी मात्रामा प्रयोग।
गरिरहेका छन् प्रियहरू। अनि दोस्रो, शान्ति मनैदेखि आउनुपर्छ भनी यिनीहरूले विश्वास गर्दछन्। यो सिद्धान्त पनि एउटा बाइबलले विपरीत नै छ। बाइबल अनुसार शान्ति परमेश्वरबाट आउँदछ र शान्तिका राजकुमार येशू ख्रीष्ट मात्रै हुनुहुन्छ, स्वयं हुनुहुन्छ। र मानिसको मन एकदम भ्रष्ट छ जो शान्तिको स्रोत हुन सक्दैन। प्रियहरू, शान्ति आफूले ल्याउन सक्दैन। यिनीहरूले चाहिँ शान्ति मनैदेखि हुनुपर्छ भन्ने कुरालाई जोड दिन्छन्, तर शान्ति चाहिँ येशू ख्रीष्टमा मात्रै आउँदछ। यूहन्ना 14:27 भन्दछ हामीलाई, शान्ति म तिमीलाई दिन्छु वा छोडिराख्छु, म आफ्नो शान्ति तिमीलाई दिन्छु, संसारले दिए जस्तो म तिमीलाई दिँदिनँ, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। आमेन। हेर्नु त, शान्तिको बारेमा यिनीहरूले वर्णन गर्छन्, यिनीहरूले मनैदेखि हुनुपर्छ, तर शान्ति के रहेछ? एउटा परमेश्वरमा मात्र शान्ति रहेछ। उहाँले दिए जस्तो शान्ति होइन। संसारका मानिसले कति कुराहरू शान्ति दिन खोज्छन्, तर शान्ति कुनैमा छैन, ख्रीष्टमा मात्रै छ भन्ने दाबी गर्नुभएको छ। होइन, म तिमीलाई हृदय व्याकुल नहोस् भनेर, भयभीत नहोस् भनेर शान्ति दिने परमेश्वर उहाँ नै हुनुहुन्छ। यिनीहरूले चाहिँ के त शान्ति मनैदेखि आउनुपर्छ भन्ने यो झुटो विपरीत बाइबलीय कुरा हो, यो अबाइबलीय कुरा हो होइन। यहाँ शान्तिको कुरा यूहन्ना 14:27 मात्र हामीलाई स्पष्ट पार्दछ। तेस्रो कुरा, हामी येशूको नाममा प्रार्थना गर्छौँ। यिनीहरूले प्रभु प्रभु भन्ने सबै क्रिस्चियन हुँदैनन्। येशूको नाम लिएर झुटा काम गर्नेहरूले यो संसारभरि धेरै रूपमा उदाइरहेका छन्, तर यिनीहरू क्रिस्चियन होइन। मत्ती 7:21 हामीलाई प्रष्ट पार्दछ। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन र स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालना गर्ने मानिस मात्रै परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। आमेन। हेर्नुहोस् त, उनीहरू येशूको नाममा त प्रार्थना गर्छन्, येशूलाई त बोलाउँछन्, तर पितालाई उनीहरूले बढी मात्रामा जोड दिन्छन्। यिनीहरूको त्रिएकतालाई चाहिँ के त यिनीहरूले झुटो कुराहरूलाई यिनीहरूले प्रयोग गर्दछन्। त्रिएकतालाई यिनीहरूले विरुद्ध काम गर्छन् यिनीहरूले। त्यस कारणले येशूको नाममा प्रार्थना गर्ने, येशूको नाममा निको हुने, येशूको नाममा चङ्गाइ छ भनेर उनीहरूले त्यो काममा हिँड्दै जाने। तर यहाँ के त मलाई प्रभु प्रभु भन्ने यहाँ मत्ती 7:21 हामीलाई प्रष्ट पार्दछ, स्वर्गको राज्यमा तिनीहरू प्रवेश गर्ने छैन। प्रियहरू, एकदम डरलाग्दो चुनौतीपूर्ण कुरा हो। यहाँ संसारमा येशू ख्रीष्टको नाममा प्रभु प्रभु भन्ने होइन, येशूलाई बोलाइरहने मात्र पनि परमेश्वरको राज्यमा बस्ने छैन भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ। तर उहाँको इच्छा मान्नेहरू होइन, प्रभु येशू ख्रीष्टको वचनलाई पालन गर्नेहरू, विश्वास गर्ने मात्रै परमेश्वरको राज्यमा छिर्नेछ। अनि परमेश्वरको यी कुराहरूमा ग्रहणयोग्य हुने छैन, किनकि येशूको नाम मात्रै लिने तर काम चाहिँ के त विपरीत, काम चाहिँ आफ्नो खुसी होइन, आफूलाई जे मन लाग्यो त्यही गर्ने। न्यायकर्ता पुस्तकमा हामी पाउँदछौँ, आफूलाई जे मन लाग्यो त्यही गर्ने होइन। त्यहाँ पापको कुराहरू छ। कतिचोटि होइन हाम्रो जीवनमा जे मन लाग्यो त्यही काम गर्ने, कतिचोटि मनमा आउँछ अनि त्यस्तो कुराहरू गर्छन्, त्यो चाहिँ झुटा कुरा हो, त्यो चाहिँ ख्रीष्ट विरोधी, वचन विरोधी भन्ने हामी बुझ्नु पर्दछ। चौथो कुरामा हामी जाँदछौँ, टिप्नु होला। अन्य भाषामा यिनीहरू के त प्रार्थनामा जोड दिन्छन्, अन्य भाषालाई पनि यिनीहरूले लिन्छन्, प्रयोग गर्छन्। के हो अन्य भाषा भनेको बारेमा यिनीहरूलाई केही थाहा हुँदैन। अनि मैले पहिले भनिसकेँ, बाइबलीय कुराहरू अझै यिनीहरूले नबुझिकन यिनीहरूले आफू खुसी काम गरेका छन्। अनि अन्य भाषाले पनि यिनीहरूले के त काम गर्छन्। झुटो सम्प्रदायले प्रयोग गर्ने सबै कुराहरू झुटसँग जोडेको हुन्छ। हामी अचम्म मान्नु पर्दैन, अन्य भाषा भनेको के हो सो उनीहरूलाई थाहै छैन। हामी अचम्म मान्नु पर्दैन, तर अन्य भाषा भनेको उनीहरूलाई थाहा नै छैन। हामी कोरिन्थीको 14:6-11 हेऱ्यो भने अन्य भाषाको बारेमा त्यहाँ उल्लेख गरेको छ। होइन, अन्य भाषा के हो, कसरी बोलिन्छ, कुन ठाउँमा प्रयोग हुन्छ र त्यसको अर्थ खुलाउने व्यक्ति नभएको त्यो बोल्नमा चाहिँ व्यर्थ हुन्छ भन्ने कुराले हामीले त्यसमा पाउँदछौँ।
कोरिन्थीको 14:6-11 सम्म पढ्ने भने अन्य भाषाको हामीले पूर्ण रूपमा हामी जान्नेछौँ अनि अन्य भाषा के हो र कसरी बोल्नुपर्छ भने हामी थाहा पाउनेछौँ। पाँचौँ बुँदा हामी आश्चर्य कामलाई यिनीहरू जोड दिन्छन्। आश्चर्य कामहरू होइन, मान्छेलाई आकर्षक पार्नलाई एकदम आश्चर्य काममा यिनीहरू बढी जोड दिन्छन्। विशेष गरी चङ्गाईलाई जोड दिन्छन्। शैतानले पनि आश्चर्य काम गर्छ। प्रियहरू, शैतानले पनि आश्चर्य काम गर्छ, त्यो भुल्नु हुँदैन। यो कुनै पनि नौलो कुरा होइन। छैटौँ बुँदामा हामी जान्छौँ, आफूलाई क्रिस्चियन भन्ने इन्कार गर्छन्। यिनीहरूको सिद्धान्त पनि 6 पदमा हामीले हेर्छौँ। आफूलाई क्रिस्चियन भन्न चाहिँ के त यिनीहरू इन्कार गर्छन्। हामी यिनीहरूलाई कहाँ जान लागेको सोद्धाखेरि यिनीहरू सत्सङ्ग भन्छन्, हामी चर्च भन्छौँ। तर म क्रिस्चियन हुँ भन्न यिनीहरूलाई इन्कार गर्छन्। अबाइबलीय कुराहरू। यो पनि बाइबलले विपरीत रहेको छ। क्रिस्चियन भएकोले कसैले पनि लाज नमानोस् भनेर बाइबलले हामीलाई बताउँछ। बाइबलले पहिलो पत्रुस 4:16 बताउँछ, रोमी 1:16 पनि हामीलाई पाउँछौँ। किनकि ख्रिस्टलाई विश्वास गर्ने चाहिँ एउटा उहाँलाई चिनाउनु एउटा लाजमा तिम्रो पर्ने छैन होइन। जसरी हामीले उहाँलाई ग्रहण गऱ्यौँ, येशू ख्रिस्टले पनि पितासँग स्वीकार गर्नु कुराहरू छ। हामीलाई स्वीकार गर्ने, हामीले चाहिँ यो कुराहरूलाई भन्नु, म क्रिस्चियन हुँ भनेर आफूलाई चिनाउनु चाहिँ येशू ख्रिस्टले पनि आफ्नो पितासँग त्यो कुराहरू उहाँले गर्नुहुन्छ, चिनाउनुहुन्छ मेरो छोराछोरी भनेर। यो कुरालाई यो पनि एउटा के त बाइबल विरुद्ध छ। उनीहरूले आफूलाई चिनाउन नखोज्ने, आफूलाई सच्चाइ भन्ने होइन, आफूलाई चाहिँ के त उनीहरूले एउटा आफूलाई चाहिँ के त महत्त्वपूर्ण कुरा ठान्ने उनीहरू गर्छन्। अनि यो आफ्नो सबैभन्दा ठुलो सच्चाइ सत्सङ्ग भन्ने कुरा आफूमा यिनीहरू के त घमण्ड रूपले यिनीहरू फैलिरहेका छन्। सातौँ पदमा हामी जानेछौँ, येशूलाई परमेश्वर मान्दैनन्, तर येशूलाई पठाउनु हुने परमात्मालाई मान्छौँ भन्छन् तिनीहरू। यो मुख्य कुरा छ। यो सिद्धान्त त्रिएक परमेश्वरको सिद्धान्त विपरीत रहेको छ। प्रियहरू, येशूलाई परमेश्वर मान्दैनन्, तर येशूलाई पठाउनु हुनेलाई मात्रै उनीहरूले मान्दछन्। अनि येशूलाई इन्कार गर्नेले पितालाई पनि तिनीहरूले के त इन्कार गर्दछन्। अनि येशूलाई चाहिँ इन्कार गर्ने तर पितालाई चाहिँ मान्ने मात्र भएको कुरा, त्यो कुरा त्रिएकको सिद्धान्त अनुसार यो झुटो कुरा हो। त्यस कारणले पहिलो यूहन्ना 2:23 पनि हामीलाई भन्दछ, पुत्रलाई इन्कार गर्ने कुनै मानिसमा पिता हुनुहुन्न, जसले पुत्रलाई स्वीकार गर्छ त्यससँग पिता हुनुहुन्छ। आमेन। हेर्नुहोस् त, जसले पुत्रलाई स्वीकार गर्दछ त्यससँग मात्रै पिता हुनुहुन्छ। उनीहरूले त के त पितालाई चाहिँ मात्र मान्ने, येशूलाई चाहिँ नमान्ने। कतिचोटि येशूलाई मान्ने, येशूको नाममा चङ्गाईको प्रार्थना गरिदिने, यो उनीहरूको आफ्नो मन लाग्ने कुराहरू यहाँ भेटेका छौँ। प्रियहरू, यो झुटा शिक्षाले आज धेरै कुराहरूलाई हामीलाई भ्रममा पारेको छ। भ्रम आज धेरै असल साँचो विश्वासीलाई के त यसले प्रहार गरेको छ, सुसमाचारमा पनि प्रहार गरेको छ। आठौँ, अन्तिम आठौँ, नयाँ युगको अभियानलाई यिनीहरू पछ्याउँछन्। नयाँ युगको अभियानहरूलाई यिनीहरूले पछ्याउँछन्। यो सम्प्रदायभित्र नयाँ युग र अभियानको सिद्धान्त अभ्यास गरेको देखिन्छ। अनि नयाँ युगको अभियान सिद्धान्त बाइबलले विपरीत छ। यिनीहरूको भजन पनि हिन्दूमा आकर्षक पार्ने, लोभ्याउने किसिमको छ, हैन? यिनीहरूको भजन हामीले सुन्यो भने कति युट्युबहरूमा आउँदछ र धेरै राम्रो देखिने, हैन, धेरै प्रभावित पार्ने, भ्रममा पार्ने, उत्साह पार्ने, हैन, मान्छेलाई जामजाम लाग्ने कुराहरू यिनीहरूले ल्याउँदछन्, लोभ्याउने कुराहरू यिनीहरूले गर्दछन्। अनि यो नयाँ युगको अभियानहरूमा यिनीहरू संलग्नता छन्। अनि हामी क्रिस्चियनहरूले साँचो के हो, झुटो के हो, राम्रोसँग चाहिँ छुट्याउन सक्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। हामीलाई लोभ्याउने फसाउने धेरै पक्षहरू पछि लागिरहेका छन्। जसरी आदम र हव्वालाई पनि लोभ्याएको थियो भने हामीले उत्पत्तिको पुस्तकमा हेरिसकेका छौँ। उत्पत्ति 3:4 सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यो दिन तिमीहरूका आँखा खुल्नेछ र असल र खराबको ज्ञानबाट तिमीहरू परमेश्वर जस्तै हुनेछ भनेर सर्पले फसाएको कुराहरू हामीले थाहा पाउँदछौँ। लोभ्याउने कुराहरू, तिमीहरू परमेश्वर जस्तै हुन्छौ। र कति कुराहरू यो बाइबलले हामीलाई बताउँछ कि यो विश्वासमा बलियो बनाउँछ वचनले, किनकि यहाँ लोभ्याउने फसाउने परमेश्वर जस्तै हुने कुराहरू यहाँ के त एउटा फसाउने प्रलोभको कुराहरू छ, हैन? कतिचोटि चाहिँ म यो कुरालाई चाहिँ अँगाल्छु जस्तो कुराहरू छ एकदम। अनि उनीहरूले पाएको यो सङ्गतिबाटै उनीहरू हटेका छन्। आदमद्वारा मृत्यु फैलेको छ। परमेश्वरको अनाज्ञाकारीले गर्दा आदम र हव्वाले सङ्गति परमेश्वरको सम्बन्धमा छोड्नु परेको छ। हरेक कुराको सहायता र आशिष पाएको व्यक्ति त्यो ठाउँबाट बाहिर जानु चाहिँ कति असरका कुराहरू, कति नराम्रो कुराहरू प्रिय। आज वचनलाई बगाउने, वचनलाई जे पाए त्यही गर्ने र परमेश्वरमाथि ठट्टा भन्ने कुरा हुँदैन। परमेश्वरले नगर भनेको वचनलाई तोडेको छ। आज त्यही परमेश्वरको वचनलाई बङ्ग्याउने, आफ्नो खुसी पालना गर्ने भएकोले धेरै झुटा शिक्षाहरू मौलाएका छन्। यसबाट बच्नको लागि हामी क्रिस्चियनहरू सबै आज गम्भीर भएर परमेश्वरको वचनलाई दैनिक रूपमा अध्ययन र बुझ्नु पर्दछ। र परमेश्वरको वचनले जे गर भन्छ त्यो गर्नु साँचो शिक्षा हो। र परमेश्वरको वचनले भनेपछि हामी चुप लाग्नुपर्छ। वचन बाइबलले जे बोल्छ त्यसपछि हामी चुप बस्नु पर्दछ। अनि यो सच्चाई भन्ने समुदायहरू धेरै फैलिसकेका छन्। भर्खर भर्खर विश्वास गरेका विश्वासीहरूलाई पनि यिनीहरूले भड्काउने, लोभमा पारेर, रमाइलो आनन्दको प्रलोभमा पारेर हिन्दूहरूसँग सबै मिल्ने कुराहरूलाई यिनीहरूले संलग्नता गरेर यिनीहरूले आकर्षण गर्दछन्। अनि हिन्दूहरूसँग यिनीहरू सबै मिल्दोजुल्दो र सजिलो हुन्छ भन्ने कुराहरूमा यिनीहरू सधैँ ढोकाहरू घचघच्याउँछन्। हामी विश्वासीहरू सचेत भई उनीहरूलाई सत्य कुरा हामी के हो भन्ने बुझाउनुपर्छ, भन्नुपर्दछ वा बताउनु पर्दछ। अनि येशू ख्रीष्टले पनि विश्वासबाट बहकेर नजाओस् भनेर 12 जना चेलाहरूलाई तयार गरे। विश्वासमा बलियो हुनलाई, धेरै मान्छेलाई जीवन रूपान्तर गर्नलाई, झुटा शिक्षाबाट वचनमा विश्वास दिलाउनलाई आफ्नो चेलाहरूलाई प्रयोग गर्नुभयो। सुसमाचारको रूपमा, मिसनरीको रूपमा काम गर्नुभयो। आज मानिसले विभिन्न योजनाहरू बनाएर सतावट नपर्ने गरी सधैँ सबै धर्मसँग मिल्ने गरी रीतिरिवाजलाई अँगाल्दै, हैन, सजिलो हिन्दू धर्मसँग मिल्छ भनेर धेरै हिन्दूहरू पनि अहिले सच्चाइतिर लागिरहेका छन्। धेरै सजिलो, धेरै सजिलो अनि हिन्दूसँग सबै मिल्ने भएको कारणले आज हिन्दूहरू पनि छिटो छिटो आज सच्चाइतिर लागिरहेका छन्। प्रियहरू, सत्यलाई, मुख्य सुसमाचारलाई नबुझेर आज धेरै मान्छे सिकारीको बासोमा फसिरहेका छन्। हामी विश्वासीहरूले उनीहरूलाई येशू ख्रीष्टको बारेमा महत्त्वपूर्ण गरी उनीहरूलाई के त ध्यान आकर्षण गर्नुपर्छ, बुझाउनुपर्छ। यो चाहिँ एउटा साँचो विश्वासीको महत्त्वपूर्ण काम हो। आज यस्तो विश्वासीले आज कति सच्चाई धर्मले त धेरै मानिसलाई प्रभाव पारेको छ। केही नबुझ्ने विश्वासी, भर्खर चाहिँ विश्वास गरेको मानिसलाई त उनीहरूले भ्रम पारेका छन्। उनीहरूले भ्रम पारेर मानिसको मनलाई के त उनीहरूले के हो कसो हो भनेर उनीहरूले अन्यलमा पारेका छन्, अन्यलमा पारेका छन्, होइन? उनीहरूलाई भ्रममा पारेका छन्। के हो त यो एउटै रहेछ, होइन?
हामीले सबै कुरा गर्न मिल्ने, येशूलाई पनि विश्वास गर्न मिल्ने, हाम्रो धर्म रीतिलाई पनि, हाम्रो हिन्दूलाई पनि मान्न पाउँदो रहेछ भनेर धेरै मान्छेहरू आज सच्चाइमा लागिरहेका छन्, हैन? यहाँ कोरिन्थीको पुस्तकले हामीलाई स्पष्ट रूपमा बताउँछ। दोस्रो कोरिन्थी 6:14 देखि 16 सम्म हामी हेर्नेछौँ। अविश्वासीहरूसँग एउटै जुवामा ननारियो, किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ, अथवा अँधेरोसँग उज्यालोको के सहभागिता? ख्रिस्टको बेलियामसँग के सरोकार वा विश्वास गर्नेको र विश्वास नगर्नेसित के समानता? मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता? किनभने हामी जीवित परमेश्वरका मन्दिर हौँ, जसरी परमेश्वरले भन्नुहुन्छ, म तिमीहरूमा बास गर्नेछु अनि तिमीहरू मेरो प्रजा हुनेछौ। आमेन। हेर्नुहोस् त, यो पदले कोरिन्थीका विश्वासीलाई पावलले यो झुटो शिक्षाबाट, हैन, अविश्वासी र विश्वास गरेका विश्वासी नगर्नेसँग तिमीहरूको के सम्झ, एउटै जुवामा ननारियो भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। एउटै उनीहरू जे गर्छन्, जसो गर्छन्, हामी त्यही गर्ने, त्यही सिको गर्ने, एउटै जुवामा हामीले हरेक कुराहरू अँगाल्ने हामी बुझ्नुपर्छ। अनि अँध्यारो र उज्यालोको के सहभागिता, हैन, ती एकअर्कामा सधैँ एकसाथ चाहिँ रहँदैनन् भन्ने कुरा हामी बुझ्नुपर्छ। अनि ख्रिस्टको बेलियामसँग के सरोकार र विश्वास गर्नेको र विश्वास नगर्नेसित के समानता? हामी विश्वास गर्नेहरू प्रियहरू, विश्वास नगर्नेसँग के समानता? हामी धेरै फरकका मान्छे हौँ। हामी विश्वास गरेको परमेश्वरलाई मुक्तिदाता उद्धारकर्ता भनेर हामीले चिनेको व्यक्ति, हामी असल साँचो परमेश्वरलाई चिनेको, येशू ख्रिस्टलाई हामीले बुझेको मान्छे। आज हामीले यो कुराहरूलाई अरूलाई चाहिँ हामी सिकाउनु पर्ने कुरा हो। अनि म तिमीहरूलाई मूर्तिहरूका सँग परमेश्वरको मन्दिरमा के सम्झौता, हैन, परमेश्वरको मूर्ति र बनाएका मूर्तिमा के सम्झौता, के फरक, कि त्यहाँ महत्त्वपूर्ण कुराहरू छ कि परमेश्वर हाम्रो आत्मामा हुने परमेश्वर हुनुहुन्छ। कि बाहिरी कुराहरू चाहिँ यो सबै परमेश्वरले बनाएका कुराहरूलाई चाहिँ त्यो के सम्झौता, परमेश्वरको जुन एउटा उहाँ स्वयं जीवित परमेश्वर हुनुहुन्छ भने अरू कुनै पनि संसारका कुराहरू केही पनि होइन भन्ने कुरालाई यो हामीले बुझ्नु पर्दछ। म तिमीहरूलाई, अनि म तिमीहरूमा के भनेको छ अन्तिममा 16मा, म तिमीहरूसँग बास गर्नेछु अनि तिमीहरू चाहिँ मेरो प्रजा हुनेछौ। आमेन। तिमीहरू चाहिँ मेरो प्रजा हुनेछौ, म तिमीहरूमा बास गर्नेछु अनि तिमीहरू यी सबै छुटाउन सक्ने क्षमता मैले तिमीलाई दिएको छु। अँध्यारो, उज्यालो, विश्वास, अविश्वास सबै कुराहरू तिमीलाई दिएको छु कि तिमीले जाँच्न सक, विचार गर्न सक, यसलाई प्रयोग गर्न सक अनि यसको बारेमा बुझाउन सक भनेर हामीले यो बाइबलले परमेश्वरलाई हामीलाई सिकाउनु भएको कुरालाई हामीलाई आज अहिले हामीले सिकाउनुपर्छ। र धेरै मानिसहरूको यो समस्याहरू, धेरै समय मानिसले यो कुरालाई आज भ्रम परेको हुनाले यो विषयबाट हामीले आज यो सिकेका छौँ कि आज सच्चाइले चाहिँ आज हामीलाई भ्रम नपारोस्। यिनीहरूको सिद्धान्त यो, यिनीहरूको रणनीति के हो भनेर हामीले बुझ्नुपर्छ। र कति कुराहरू रणनीति नबुझेर, कति यिनीहरूको प्रयोगलाई नबुझेर हामी पनि भ्रममा पर्न सक्छौँ कतिचोटि। अनि यो के होला, कसो होला, कहाँबाट आएको होला, अनि यसले के प्रभाव पार्छ भन्ने कुरालाई हामीलाई पनि भ्रममा पार्छ। तर हामी विश्वासीलाई यसले चाहिँ के त हामी वचनले चाहिँ यो सत्यता के हो त्यो हामी अडिरहेर बस्नुपर्छ। र हामीले अघि नै वचनमा हेरिसक्यौँ, होइन, विश्वासमा चाहिँ के त बलियो हुने कुराहरू, विश्वासमा चाहिँ एउटा शक्ति पाउने कुराहरूमा हामी सधैँभरि अडिनुपर्छ, विश्वासमा हामी सधैँभरि रहनुपर्छ। अनि वचनको अध्ययन अनुसार, वचन पढाइ अनुसार यो चाहिँ आज हामीलाई बाइबलले बताउँछ कि साँचो के हो, झुटो के हो भन्ने कुरालाई पूर्ण रूपमा के त हामी बाइबलबाटै पाउँछौँ। अनि आज यो सच्चाइबाट चाहिँ हामीले सिकेका मुख्य कुरा चाहिँ के त आज भ्रमका कुरालाई हामी पछि नलागेर साँचो कुरा के हो, असल शिक्षा के हो, होइन, परमेश्वरले सिकाउनु भएको आज्ञा के हो, बाइबलले भनेको कुरालाई हामी के गर्नुपर्छ र कसरी हामीले प्रयोग गर्नुपर्छ भन्ने कुरालाई हामीले सिकेका छौँ। यही कुरा हामी सधैँभरि, होइन, साँचो परमेश्वरलाई असल तरिकाले हामी मान्नुपर्छ। हाम्रो निम्ति कलवरी क्रुसमा प्राण दिने येशू ख्रीष्टलाई हामीले के त अर्पण गरेका छौँ। हामी गर्व मान्नुपर्छ कि उहाँले हामीलाई सम्पूर्ण कुराहरूमा ज्ञान, बुद्धि र प्रकाश दिनुभएको छ।
हरेक कुरामा, हरेक मार्गमा हामीलाई उहाँले सिकाउनु भएको छ कि शिक्षा भएर आउनुभएको छ। हामी केही जानेनौँ, हामीलाई केही थाहा थिएन, तर येशू ख्रीष्ट चाहिँ के गर्नुभयो? सिकाउन आउनुभयो। हामी बोल्न जानिँदैनौँ, हामी कुनै ठाउँमा पनि हामी बोल्न नसक्ने मान्छेले उहाँले सिकाउनु भयो। शिक्षाको रूपमा पनि येशू ख्रीष्ट आउनुभएको छ। होइन, कतिचोटि हामी बिर्सिन्छौँ, तर शिक्षा उहाँबाट सिकेको छ। उहाँले नै सिकाउनुहुन्छ, त्यही कारणले त उहाँ शिक्षकको रूपमा आउनुभएको छ। हामी जहिले पनि शिक्षा दिने कुरामा नचुक भन्छ बाइबलले। शिक्षा दिनु चाहिँ हामी जहिले पनि यो बाइबलबाट दिनुपर्छ कि आज उहाँ शिक्षकको रूप भएर हामीलाई सिकाउनुहुन्छ। अनि कतिचोटि हामी त्यो सिकाएको कुरालाई हामीले बिर्सन सक्छौँ, तर दिनादिन हामी अध्ययनको साथ अगाडि बढ्दामा हामी विश्वासमा बलियो हुन सक्छौँ। परमेश्वरको जुन सिकाउनुभएको ज्ञानले चाहिँ हामी अगाडि बढ्न सक्छौँ कि हामी बलियो हुन सक्छौँ जगमा, होइन? परमेश्वरको दिनुभएको ज्ञानबाट चाहिँ हामी वृद्धि हुन सक्छौँ। आज त्यो वृद्धिले हामीलाई बलियो बनाउँछ। आमेन। बलियो बनाउँछ, किनकि त्यो बलियो बनाउनु चाहिँ एउटा परमेश्वरको जग हो। हामी जसरी एउटा ढुङ्गाको जग जस्तो बलियो भएर बस्छौँ भने हामी कुनै पनि झुटा शिक्षाहरू आउने संसारमा जति पनि झुटाहरू छन् तीबाट हामी बच्न सक्दछौँ। आज हामी बाइबलमा अध्ययन गर्दैनौँ, बाइबलको वचनहरू सुन्दैनौँ, सङ्गतिहरूमा ध्यान दिँदैनौँ भने हामी के त विश्वासमा हामी कमजोर हुन्छौँ, विश्वासमा कमजोर हुन्छौँ। अनि हामी के त विश्वासबाट भाग्न सक्छौँ, विश्वासलाई हामी छोड्न सक्छौँ। त्यस कारणले त हामीलाई प्रत्येक पदमा उहाँले सिकाउनु भएको छ, होइन? सबै कुरा सिकाउने कुरामा उहाँ चाहिँ जहिले पनि तयार हुनुहुन्छ। हाम्रो असल साँचो शिक्षक चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। उहाँद्वारा नै सबै कुराहरू सिर्जेका छन्, सबै कुरा बनेका छन्, होइन? सबै कुराद्वारा नै उहाँ चाहिँ हामीलाई ज्ञान दिने परमेश्वर हुनुहुन्छ। हुन्छ, अन्तमा परमेश्वरलाई धन्यवाद दिँदै हुन्छ हामी अब प्रार्थना गर्नेछौँ।